नमस्कार समादरणीय भक्त सज्जनबिनहरू, सर्वप्रथम त्यहाँहरूलाई स्वागत गर्न चाहन्छु म भिजुल परियार मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा। मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा मैले यहाँहरूलाई धेरै कुराहरू पस्कने गरेको छु र धेरै मन्त्रहरू पनि दिने गरेको छु। दर्शकवृन्द, आजको यो विषयमा भने मैले तपाईँहरूमाझ घरमा कुनै पनि नेगेटिभ इनर्जीबाट, नकारात्मक शक्तिबाट घरलाई सुरक्षित गराउनको निमित्त के गर्ने भन्ने विषयमा एउटा महत्त्वपूर्ण तन्त्र विधि लिएर उपस्थित भइसकेको छु। यदि तपाईँहरू मेरो यो मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ यदि भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न पनि नबिर्सनुहोला, किनभने मैले बनाएका विभिन्न नयाँ भिडियोहरू तपाईँहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर तपाईँहरूले सो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आफूले आर्जन गर्नुभएको ज्ञान तपाईँले आफ्नो साथीहरू समक्ष पनि सेयर गरेर पुर्याइदिनु भयो भने तपाईँको साथीले पनि तपाईँले जस्तै ज्ञान आर्जन गर्न सक्नुहुनेछ है। त्यस कारणले तपाईँले आफूले जति ज्ञान प्राप्त गर्नुभएको छ त्यो ज्ञान तपाईँले आफ्नो साथीहरूलाई बाँड्ने गर्नुहोला, जसले गर्दा तपाईँको साथी पनि तपाईँ जत्तिकै ज्ञानवर्धक हुनेछ। यो विशेष गरी यो तन्त्र विधिमा तपाईँले असाध्यै ध्यान दिनुपर्ने हुन्छ। यो तन्त्र विधिलाई त्यसको परहेज हुन्छ, त्यसको तरिका हुन्छ, त्यो अनुसारले मात्र हामीले प्रयोग गर्यौँ भने मात्र तन्त्र विधिले काम गर्नेछ, अन्यथा तन्त्र विधिले काम गर्दैन। योभन्दा पहिला मैले तपाईँहरूलाई यो मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा मन्त्रहरू दिइरहेको छु भने आज भने तपाईँहरूलाई मैले छुट्टै किसिमको एउटा भिडियो प्रस्तुत गर्न गइरहेको छु। तन्त्र विधि चाहिँ हामीले कसरी प्रयोग गर्ने भन्ने त्यो सवालमा हामीले ध्यान दिनुपर्ने हुन्छ। विशेष गरी आज मैले तपाईँहरूमाझ एउटा बाँधाको विषयमा लिएर आएको छु। बाँधा भनेको के होला त्यो तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। कुनै पनि रुखमा है तपाईँले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, तपाईँले देखिरहनु पनि भएको होला, कुनै पनि रुखमा अर्को कुनै छुट्टै किसिमको बिरुवा उत्पन्न भयो, बिरुवा निक्लियो अथवा अर्को कुनै किसिमको छुट्टै किसिमको बिरुवा निक्लियो भने त्यसलाई त्यो रुखको बाँधा भनिन्छ। मानव पिपलको रुखमा कुनै एउटा आँपको बोट निस्किदियो है, अथवा कुनै एउटा स्वामीको बोट निस्किदियो भने त्यो अवस्थामा चाहिँ हामी पिपलको बाँधा भन्छौँ स्वामीको बोटलाई है। यो तपाईँहरूले गाउँघरमा हरेक ठाउँमा देख्नुभएको छ। त्यसले गर्दाखेरि आज म तपाईँहरूको माझ यही बाँधाकै अन्तर्गतको कुरा गर्दै गर्दाखेरि आज मैले तपाईँहरूलाई विशेष गरी अनारको बाँधाको बारेमा कुरा गर्न गइरहेको छु। तपाईँको घर वरिपरि तपाईँको बारीमा अनारको बोट होला है, त्यो अनारको बोटमा अर्को छुट्टै किसिमको कुनै बिरुवा निस्केको छ, त्यो रुखमा निस्किनुपर्छ, फेदमा हुँदैन भने त्यसलाई त्यो अनारको बाँधा भनिन्छ। तपाईँले त्यो अनारको बाँधालाई ज्येष्ठ नक्षत्रको समयमा है, यो इन्द्रजालिक तत्त्व हो, इन्द्रजालमा उपस्थित प्रस्तुत भएको विधि हो, तन्त्र विधि हो। इन्द्रजालमा प्रस्तुत भएका विधि तन्त्र विधिहरू हुन् यिनीहरू। मैले तपाईँहरूलाई इन्द्रजालिक तन्त्र विधि बताउन गइरहेको छु। असाध्यै खतरनाक र असाध्यै छिटो काम गर्ने विधि हुन्छ इन्द्रजालमा है। यो इन्द्रजालिक तन्त्रमा मैले यहाँहरूलाई प्रस्तुत गरिरहेको छु। यो अनारको बाँधालाई तपाईँले ज्येष्ठ नक्षत्रमा यसको प्रयोग गर्नुपर्ने हुन्छ र यसको ल्याउनु पर्ने हुन्छ है। जब ज्येष्ठ नक्षत्र परेको समय हुन्छ, त्यो ज्येष्ठ नक्षत्र परेको समयमा त्यो दिनमा यहाँले बिहान उठेर शुद्ध र पवित्र हुनु जरुरी छ। शुद्ध र पवित्र तपाईँ हुनुहोला र तपाईँले केही अक्षता रातो भए पनि हुन्छ, सेतो भए पनि हुन्छ, यसमा रातै चाहिन्छ भन्ने छैन, सेतो मात्र हुनुपर्छ भन्ने छैन। केही अक्षता, शुद्ध जल र एक जोर धुपबत्ती लिएर जानुहोला अनारको बाँधा भएको ठाउँमा। त्यसपछि तपाईँले त्यो अनारको फेदमा त्यो धुपबत्ती बाल्नुहोला, अक्षताले पूजा गर्नुहोला र जल चढाउनुहोला र भन्नुहोला, हे वृक्षराज, मैले आज तपाईँलाई लिन आउँदैछु, तपाईँलाई लिन आइरहेको छु, तपाईँलाई लिन आएको छु। तपाईँले मेरो घरमा मेरो साथमा गएर मेरो घरमा कुनै पनि नकारात्मक शक्तिलाई प्रवेश गर्नबाट रोकिदिनु होला भनेर तपाईँले त्यो अनारको रूपमा भएको बाँधालाई पूजा गरेर जल चढाएर प्रार्थना गर्नुपर्ने हुन्छ, टाढैबाट धूपबत्ती देखाएर। तपाईँले त्यही ज्येष्ठ नक्षत्रकै समयमा सूर्य उदाउन साथ बिहानकै समयमा तपाईँले त्यो अनारको बाँदालाई काटेर लिएर आउनु होला है। त्यसको लागि तपाईँले एउटा काट्ने सामान पनि लिएर जानुपर्ने हुन्छ। तपाईँसँग खुर्पा हुनसक्छ, सानो एउटा आँसी हुनसक्छ, हो त्यो किसिमको सामग्री लिएर जानुहोला र अघि मैले बताए अनुसारले तपाईँले त्यसलाई काटेर घरमा लिएर आउनुहोला। घरमा ल्याइसके पछाडि तपाईँले त्यसलाई शुद्ध जलले अथवा गङ्गा जलले त्यसलाई स्नान गराइदिनु होला। स्नान गराइसके पछाडि तपाईँले त्यसलाई धुपबत्ती 1 मिनटसम्म धुपबत्ती देखाउनु होला र तपाईँले त्यो अनारको बाँदालाई आफ्नो घरको, जब तपाईँले त्यो अनारको बाँदा लिएर आउनुभयो त्यसलाई अगाडि मैले बताए अनुसारले तपाईँले त्यसलाई धुपबत्ती देखाउनु होला। धुपबत्ती भनेको दीप बाल्न पर्दैन, दियो बाल्न पर्दैन, त्यो धुपलाई नै गएको अगरबत्तीको धुपलाई नै हामीले धुपबत्ती भन्छौँ। एक जोडी धुपबत्ती बाल्नु होला र त्यो धुवामा त्यो अनारको बाँदा जुन ल्याउनु भएको छ त्यसलाई देखाउनु होला र तपाईँले आफ्नो घरको मूल ढोकाको माथि भित्रपट्टि माथि राख्नु होला, सिउरेर राख्नु होला। जसको प्रयोग गरिसके पछाडि तपाईँको घरमा कुनै पनि नेगेटिभ एनर्जी, नकारात्मक शक्तिले प्रवेश गर्न सक्दैन। भूत प्रेत पिशाच चाकिनी डाकिनी हाकिनी लगायतको कुनै पनि तान्त्रिक क्रम क्रिया गर्ने कुनै पनि तान्त्रिक व्यक्तिले पनि तपाईँको घरमा तान्त्रिक हमला गर्न सक्दैन, कुनै तान्त्रिक क्रियाक्रमहरू गर्न सक्दैन है। त्यसकारणले यो विधिले हाम्रो घरलाई सदा सर्वदा सुरक्षा गर्दछ। यो तन्त्र विधि तपाईँहरूलाई कस्तो लाग्यो? कृपया मलाई लाग्छ तपाईँहरूको लागि यो आजको यो बसाइँ लाभप्रद साबित हुनेछ भन्ने मैले सोचेको छु। यो तन्त्र विधिको बारेमा तपाईँहरूले प्रयोग गरेर हेर्नुहोला र त्यसपछि तपाईँले आफूले प्रयोग गर्नुभएको कुरालाई मलाई कमेन्ट बक्समा मेन्सन पनि गराइदिनु होला। त्यसो त आजको यो बसाइँ तपाईँलाई कस्तो लाग्यो, भिडियो कस्तो लाग्यो, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न पनि कन्जुसाइ नगराइदिनु होला र धेरैभन्दा धेरै साथीहरूमाझ पनि सेयर गरेर पुर्याइदिनु होला। तपाईँ यो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको यो बसाइँबाट ओजेल तपाईँहरूमाझ ओजेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार।